यो गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ बाँदरहरूको हात परेको छ कि जस्तो लाग्छ। त्यो चाहिँ गलत हो, बाँदरहरूको हात चाहिँ पर्नु दिँदैन, जतासुकै चलाउँछ क्या।
अनि यो गोर्खाल्यान्डको प्रसङ्ग निस्क्यो, अघि हर्कबहादुर सरले भन्नुहुँदै थियो एसएस आलुवालाई भेट्नु जाँदाखेरि 10 जना 20 जना ग्रुप जाँदै गोर्खाल्यान्ड मागेको, अनि गोर्खाल्यान्ड चाहिँ बेस्या जस्तो हो भन्ने कुरो पनि सुन्यो नि, यो के लाग्यो तपाईँलाई?
हजुर, यो अपमानजनक हो नि। अनि त्यही पार्टीको मान्छेले फेरि एक कुरै संसद बनाएर पठाउँछौँ, सांसद बनाएर पठाउँछौँ। कमजोरी त हाम्रो भोट बेच्नेहरूको, किनभने यिनीहरूले भोट बेचेको होइन भने त राजु विष्टलाई त अहिले त पुरै दबाब दिनु सक्नुपर्ने हो नि त, कहाँ सक्छ राजु विष्टलाई दबाब दिए? कहीँ देख्नुभएको छ कसैले राजु विष्टलाई राजनीतिक के अरे सडकमा उत्रेर राजनीतिक मञ्चमा गएर पुरा पुरजोर तरिकाले भोट दिनुपर्छ, राजु विष्टले मुद्दा पार्न आउँछ भन्ने नेताहरूले दबाब दिएको देख्नुभएको छ? अब पैसामा बेचेपछि के दबाब दिन्छ? दिँदैन नि। राजु विष्ट पनि ढुक्कै डुलिन्छ, उसले गर्नुपर्ने स्टन्ट गर्नुपर्ने, 26को भोट फकाउनलाई जे जे गर्नुपर्ने ऊ त संसदमा गरिरहेछ उसले, होइन बोलिदिरहेछ, राम्रो छ भन्ने त गरिरहेछ, आँखामा धुला हाल्नु त के कुरो छ राजनीतिमा, कुनै ठुलो कुरो होइन। अनि आलुवालियाले मात्र होइन, यहाँबाट एकपल्ट राजु विष्टले हारेर गएपछि राजु विष्टले पनि त्यसै भनिदिन्छ कुन दिन। किन हाम्रो नेताहरूले त्यो राजनीतिक चरित्र त्यस्तो देखायो नि त। गोर्खाल्यान्ड भनेर यहाँबाट जाने नेताहरूले राजनीतिक चरित्र त्यस्तो देखाएपछि अन्त दिल्लीको नेताहरूले त्यस्तो नभनेर कस्तो छ भन्नुहोस् त अन्त।
सबैभन्दा पहिला हाम्रा विक्रमादित्यज्यूलाई हार्दिक स्वागत जनाउँदछु।
धेरै धेरै धन्यवाद।
अहिले तपाईँहरू ब्याक टु ब्याक चियाबारीको दिनको लिएर अहिले विभिन्न यस्तो डिस्कसनहरू तपाईँहरू लागिराख्नु भएको छ।
ज्यू,
यो पहाडले यस्तो स्थिति बनाएको जस्तो लाग्छ कि तपाईँहरूले केही नयाँ मुभमेन्ट गर्नुपर्ने आवश्यकता छ कि जस्तो लागेर के कस्तो?
यो चाहिँ अब यस्तो छ, पहाडको स्थिति जस्तो जस्तो छ त्यस्तो त्यस्तै अब यो तयारी चल्दैछ, बौद्धिक तयारी होइन। अनि यो बौद्धिक तयारीको क्रममा यस्तो तर्कहरू बहसहरू हुन्छ नै। जस्तो तपाईँसँग म अहिले बस्दैछु, यो वैचारिक साँठगाँठको कुरा हो। साधारण जनताको प्रश्न तपाईँले गर्ने हो अनि त्यसको उत्तर हामीले दिने हो होइन, जिम्मेवार व्यक्तिहरू भइसकेपछि। अनि यो बहस पनि त्यसकै क्रम हो। अनि अहिले जुन चाहिँ परिस्थिति बनिँदैछ यो राज्य सरकारको षड्यन्त्रको उपज हो जस्तो लाग्छ। त्यसकै उपजको रूपमा यो सङ्घर्षको, नयाँ सङ्घर्षको तयारी हो कि जस्तो हामीलाई चाहिँ लाग्छ।
यो आजको यो जुन चाहिँ तपाईँको एउटा डिस्कोर्स फेस्टिभल भयो, कतिको सन्तुष्ट हुनुहुन्छ आजको यो जुन चाहिँ आयोजनाद्वारा?
हजुर, यो जुन यो स्थानीय मुद्दाहरूमा अहिले जल्दो बल्दो जुन चाहिँ जमिनको मुद्दाहरू छ अनि स्थानीय प्रशासनको मुद्दा छ, जीटीएसँग सम्बन्धित मुद्दाहरू छ, ती मुद्दाहरूमाथि राखिएको चर्चा चाहिँ त्यस्तो सन्तोषजनक भएन। किनभने जीटीएको सत्तामा बस्नेहरूको नै अनुपस्थितिले गर्दा के भयो भने त्यो मुद्दामा, ती मुद्दाहरूमा, तमाम मुद्दाहरूमा जुन उत्तर र स्पष्टीकरण जनसाधारणलाई चाहिएको थियो मिडियाको माध्यमबाट, आजको बहसको माध्यमबाट, त्यो जीटीएको पक्षमा स्पष्टीकरण दिने व्यक्तिहरू कोही उपस्थित नभएपछि त सकिगयो नि होइन, त्यस्तो सन्तोषजनक भएन। अनि जुन मुद्दा सम्बन्धमा यहाँको जनसाधारणको मुद्दा, हाम्रो उन्मुक्तिको मुद्दाको सम्बन्धमा जुन चाहिँ बहस राखिएको थियो त्यो एक हदसम्म मैले अलिकति सन्तोषजनक पाएँ।
के लाग्छ किन हाम्रो सत्तासीन पार्टीका कोही पनि व्यक्तिहरू प्रतिनिधि आउन सक्नु भएन?
स्पष्टीकरण छैन, जवाब छैन, डरायो होलान्। यस्तो यस्तो प्रश्न आउँछ, कस्तो कस्तो मान्छे, पत्रकार पनि त्यस्तै, त्यही माथि कालिम्पोङको पत्रकारहरूले आयोजना गरेको, कालिम्पोङको पत्रकारहरूको प्रश्न त्यस्तै हुन्छ, डरायो होलान्।
अहिले कन्क्लुजनमा तपाईँहरूको मेन अहिले चाहिँ केमा आइपुग्नु भएको छ? जतिजना आज तपाईँहरू यहाँ प्रतिनिधित्व गरेर आउनुभयो, आफ्नो आफ्नो पक्ष राख्नुभयो, केही त्यस्तो निष्कर्ष निस्क्यो?
यो वास्तवमा यो सर्वदलीय बैठक होइन, एउटा बहस हो। बहसमा त निष्कर्षमा आउने र रेजोल्युसन बनाउने, प्रस्तावना ल्याउने त कुरा आएन। तर यति चाहिँ हो, सबै सङ्गठनका, राजनीतिक अराजनीतिक सङ्गठनका साथीहरूले, मित्रहरूले यति चाहिँ एकमत देखाए कि हामी एक हुनुपर्ने समय आएको छ भन्ने एकमत देखाए। भलै मुद्दा अलग अलग होस् होइन, तर बङ्गालदेखि छुट्टिने जुन चाहिँ इच्छा छ, चाहना छ, त्यो सबै दल सङ्गठनहरूमा उत्कट छ भन्ने चाहिँ बुझ्यो।
अहिले यो जुन चाहिँ डिस्कसनहरू अथवा यो विशेष गरेर ब्याक टु ब्याक प्रोग्रामहरू भएर जनचेतना शिविर जस्तै पनि आयोजन भइरहेको छ, पार्टीले होस् वा अराजनीतिक पार्टीले त्यो कुरो गरिरहेको छ।
ज्यू, हजुर,
के लाग्छ यो विशेष यो कुरा उठ्नुको यो 30% जुन चाहिँ जमिनको कुरा उठेको थियो यसकै कारणले गर्दा भएको कि वा पहिल्यैदेखिको हाम्रो गोर्खाहरूमा त्यो किसिमको भतभती छटपट छ जसको कारणले गर्दा चाहिँ यति बेला चाहिँ आवाजहरू बुलन्द भयो, के जस्तो लाग्छ?
हरेक असफल आन्दोलनले हामीलाई एउटा असन्तुष्टि दिएको छ। अनि त्यो हरेक असफल आन्दोलन अनि सम्झौताले हामीलाई के भन्छ एकदमै नराम्रो दिशातिर लगेको छ होइन, हामीलाई अन्धकारतिर लगेको छ। त्यसैको फलस्वरूप त्यही अन्धकारभित्रको छटपटी हो जस्तो लाग्छ। अनि मैले भने अब हाम्रो यो बौद्धिक जुन चाहिँ एउटा बहस गर्ने, अनि बहसको माध्यमबाट निष्कर्षमा पुग्ने जुन चाहिँ संस्कार संस्कृति, राजनीतिक संस्कृति संस्कार स्थापित हुँदैछ, त्यसले चाहिँ सही नेतृत्व निर्माण गर्छ कि भन्ने कुरामा पनि हामी चाहिँ विश्वस्त छौँ। अनि त्यसकै क्रम हो जस्तो लाग्छ यो। अनि यो सबै कुराहरू चाहिँ अब हाम्रो हरेक असफल आन्दोलन, सङ्घर्ष होइन, सम्झौताहरूको कारणले गर्दा नै भएको हो।
तर हाम्रो अहिले आन्दोलन चाहिँ के जस्तो देखिन्छ भन्दाखेरि चाहिँ एउटा मुद्दालाई पक्रेर गयो, फेरि त्यो मुद्दालाई पक्रिन पक्रिन फेरि अर्को मुद्दा, फेरि अर्को मुद्दा भएको जस्तो देखिन्छ नि। एउटा निश्चित यो चाहिँ हो हाम्रो भनेर अहिले हामीले त्यो बसमा पनि सुन्दै थियौँ कि सिक्स सेड्युलको विषयमा पनि बहस गरौँ, त्यो भएन भने एकीकरणको विषयमा बहस गरौँ भन्दै थियो। भन्नु हाम्रो यो पहाडको जति पनि प्रतिनिधित्व गरेको नेताहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि निश्चित हुनुहुन्न के भन्ने जस्तो पनि बुझ्यो नि।
यस्तो छ नि त, हरेक पहाडको हरेक राजनीतिक दलले आफ्नो एउटा के भन्छ मूल मुद्दा बोकेको छ। अब मुद्दै त भन्दिनँ किन त्यस्तो मुद्दामा त कति सम्झौता गर्छ यहाँको राजनीतिक दलहरूले, सम्झौता गरेर गरेर ख्याक भएको राजनीतिक दलहरू मात्रै छन् होइन। त्यो कारणले गर्दा अब तर जनता समक्ष चाहिँ हामीले स्पष्ट पार्नको निम्ति कुन चाहिँ मुद्दा चाहिँ सबैभन्दा प्रभावशाली हो त, कुन चाहिँ मुद्दाले चाहिँ वास्तवमै बङ्गालदेखि हामीलाई उन्मुक्त गराउन सक्छ त भन्ने विषयमा त हामी निर्क्यौल गरेर निष्कर्षमा त पुग्नुपर्छ। अब समय छैन हामीसँग। त्यसै कारणले गर्दा एकदमै के अलिकति ठुलो विचार राखेर सबै राजनीतिक दलको जसले आफ्नो मुद्दाको वकालती गरिरहेका छन् यो स्थितिमा उहाँहरूलाई एक एक गरी उहाँहरूको मुद्दालाई केलाउनुको निम्ति बहस गर्ने, त्यो मुद्दा केलाइसकेपछि सबै मुद्दालाई एक एक गर्दै केलाइसकेपछि कुन मुद्दा सबैभन्दा प्रभावशाली हो त भनेर निष्कर्षमा पुगेपछि त जनताले पनि एउटा स्पष्ट कुरा पाउँछ नि त, अगाडि एउटा स्पष्ट विचारधारा पायो नि त, ए यो ठिक रहेछ भनेर। त्यसको निम्ति चाहिँ बहस हुनुपर्छ हरेक मुद्दामा, गोर्खाल्यान्डमा हुनुपर्छ, सिक्किम एकीकरणमा हुनुपर्छ, छैटौँ अनुसूचीमा हुनुपर्छ।
गोर्खा सेवा सेनाको चाहिँ मुख्य मुद्दा चाहिँ के हो त?
अघि मैले भनिसकेँ, पहिला नै भनेको हामी एकीकरणमै छौँ होइन। एकीकरणकै जब गोर्खा सेवा सेनाले जन्मेदेखि कुनै मुद्दामा वकालत गर्यो भने चाहिँ एकीकरणै हो। अनि लगभग लगभग मेरो व्यक्तिगत स्तरबाट कुरा गर्दा चाहिँ मैले 2012-13 देखिको अध्ययन गरेको यो विषयमा, एकीकरण विषयमा। आज आएर लगभग 12 वर्ष भयो। अनि मैले 2021 देखिको चाहिँ राजनीतिक मञ्चबाट यो मुद्दा सही हो भनेर भन्नु थालेको चाहिँ 2021-22 देखिको।
भनेपछि गोर्खाल्यान्ड नहुने सम्भावना नदेखेर त्यो कुरो उठेको हो कि?
नहुने होइन, गोर्खाल्यान्ड आफैमा हुने नहुने कुरा होइन नि, उठाउने व्यक्तिहरू र उनीहरूसँग भएको होइन। हामीले गोर्खाल्यान्डको वकालती गर्दा के के आधारहरू देखाउँछौँ सरकार समक्ष, कुन कुन आधारहरूमा हामीलाई राज्य गोर्खाल्यान्ड राज्य चाहिन्छ भने त्यो आधारहरू मजबुत छैन भने गोर्खाल्यान्ड आफै फ्यातुलो भएर गइहाल्छ नि होइन त। अनि त्यो आधारहरू बलियो भएदेखि पहिला नै त्यत्रो उग्र आन्दोलन हुँदैन, हुनुपर्ने थियो गोर्खाल्यान्ड, पहिलो कुरो। दोस्रो कुरो, गोर्खाल्यान्ड शब्दको जनक एउटा व्यक्ति, हामी सर्वभारतीय गोर्खाको नेता भनेर चिनिने व्यक्तिले नै अब नफल्ने बन्तरुल हो, यो हुँदैन, यो त मैले ब्रह्मास्त्र मात्रै चलाएको थिएँ, मैले गोर्खाल्यान्ड मागेको थिइनँ भनेर उसको अन्तिम राजनीतिक भाषणमा भनेर गइसकेपछि उसले सुभाष घिसिङले एकदमै स्पष्ट कुरा छोडेर जानुभएको छ। जाँदाखेरि दिग्भ्रमित पारेर जानु भएन नि जनतालाई। उहाँले जब के अरे स्वर्गवास हुनुभयो त्योभन्दा अगाडि एकदमै स्पष्ट कुरा छोडेर जानुभयो। त्यो कुरालाई अनुसरण गर्नु पऱ्यो नि हामीले। एउटा प्रणेता, गोर्खाल्यान्डको प्रणेता जसले गोर्खाल्यान्डको नाली बेली सबै बुझेको थियो र नै उसले गोर्खाल्यान्ड भनेको। नेसनल आइडेन्टिटी क्राइसिस के हो होइन, राष्ट्रिय चिनारीको सङ्कट, सबै कुरो बुझेर उहाँले भन्नुभएको। तर अन्तिममा गएर उहाँले भनिराख्नुभयो यो चाहिँ ब्रह्मास्त्र चलाएको मात्रै मैले मागेको होइन, गोर्खाल्यान्ड चाहिँ ब्रह्मास्त्र हो यो चाहिँ। अन्त अन्तिममा उसको राजनीतिक यात्राको अन्तिममा नफल्ने बन्तरो पनि भनिदिनु भयो। त्यतिले स्पष्ट हुनुपर्छ हामी अब चाहिँ। अब त्यो सुभाष घिसिङले भनेर गएको बाँदरहरूका हातमा ब्रह्मास्त्र पर्नु हुँदैन भन्नुभएको थियो। अब अहिले चाहिँ मलाई साँच्चै नै लाग्छ क्या।